सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। आदरणीय सम्पूर्ण दर्शकवर्ग, सबै सम्पूर्ण नमस्कार। गएको भिडियोमा देवर्षि नारदजीको पूर्वजन्मको वृत्तान्त र यस कल्पमा उहाँ देवर्षि नारदजी ब्रह्माजीको छोरा मानसपुत्र भएर कसरी जन्मनु भन्ने सम्मको वृत्तान्त यसभन्दा पहिलेको भिडियोमा प्रस्तुत गरियो। अब यसपछिको भिडियोमा अब उहाँको शिक्षा अनुसार वेदव्यासजीले के काम गर्नुभयो, कसरी यो भागवततिर लाग्नुभयो भन्ने कुराको प्रसङ्ग यहाँ प्रस्तुत हुन्छ। प्रश्न गर्नुभयो, निर्गते नारदै सुत भगवान बादरायण नारद भगवान त्यहाँबाट विदाई भएपछि वेदव्यासजीले के गर्नुभयो? शौनकजीले यो प्रश्न सोध्नुभयो। अनि ब्रह्मनद्यम, त्यहाँ सुतजीले उत्तर दिँदै हुनुहुन्छ, ब्रह्मनद्यम सरस्वत्यम आश्रम पश्चिमे तटे समय प्राच इति प्रत ऋषिणाम सत्रवर्धन। वेदव्यासजी सम्यप्रास नाम गरेको कुटीमा तस्मिन् निर्मनुजे रण्ये बद्री खण्डमण्डिते समय प्रगति इति प्रयुक्त ऋषिणाम सत्रवर्धन। ऋषिहरूको सधैँ यज्ञ चल्ने त्यो ठाउँमा सम्यप्रास भन्ने कुटीमा कुन भने ब्रह्मनद्यम पवित्र नदीमा, ब्रह्मको ज्ञान चेतना फैलिने ब्रह्म नदीमा, सरस्वती नदीको पश्चिम किनारमा बद्री खण्ड मण्डित। त्यो कस्तो थियो त्यो आश्रम भने, कस्तो छ आश्रम भने बयरको झाडीहरू छन्, प्रशस्त छन्। त्यो आश्रममा उहाँले चाहिँ प्रणिदध्यौ मन स्वयं, एकदम त्यो देवर्षिले शिक्षा बताए अनुसार चाहिँ भगवानको ध्यान गर्नको लागि मन एकाग्र गराउनु भयो, मन एकाग्र भयो उहाँको, प्रणिदध्यौ मन स्वयं। अब यहीँनिर एउटा प्रश्न आउँछ, त्यो वेदव्यासजीको आश्रमको पश्चिमपट्टिको कुटी भनेपछि यहाँ कस्तो छ त भन्दा वेदव्यासजीको आश्रम सम्यप्रास कुटी हो। त्यसको नजिकमा सरस्वती नदीमा, सरस्वती नदीको किनारमा उहाँले चाहिँ त्यो ध्यान गर्नुभएको हो भन्ने कुरा यहाँ बताएको छ। बद्री खण्ड मण्डिते, त्यहाँ बयरका झाडीहरू धेरै छन् भनेको छ। सरस्वती नदी, बयरको झाडी इत्यादिको स्थिति वर्णन गर्दा र वेदव्यासजीको जन्म हुँदाखेरि उहाँको चाहिँ पराशर ऋषिको र सत्यवतीको चाहिँ मातामा सत्यवती हुनुहुन्छ, उहाँको चाहिँ सङ्गम हुँदाखेरि त्यहाँ कुहिरो लागेको भन्ने कथा आउँछ। त्यस कारणले गर्दा त्यो कुहिरो लागेको घटना, त्यो ठाउँ र सरस्वती नदीको बारेमा सब पुराणहरूमा के वर्णन गरिएको छ भने कहीँ देखिने कहीँ नदेखिने नदी। अब त्यस्तो त वर्णन गर्दाखेरि कहीँ देखिने नदी कहीँ नदेखिने नदी नेपालमा प्रष्ट छ। हाम्रो चाहिँ शुक्ला गण्डकी नदी चाहिँ कहीँ देखिन्छन् कहीँ देखिन्न। यो सबै हेर्दाखेरि यो नेपालमा जुन यहाँ दमौलीमा जुन वेदव्यासजीको गुफा छ भन्छ, त्यो कुरा धेरै मिल्दो देखिन्छ। स्कन्द पुराणको हिमवत खण्डमा त यस सम्बन्धमा नेपालका सम्पूर्ण तीर्थहरूको विशद वर्णन नै छ। अब बाराह पुराण अनुसार अनि हाम्रो गर्ग संहिता अनुसार पनि यो स्थिति यतैपट्टिको देखिन्छ। हुनसक्छ कल्पभेदले हो कि के हो। मैले यस सम्बन्धमा एउटा इन्डियन विद्वानको चाहिँ एउटा व्याख्यान सुनेको थिएँ। उहाँले के भन्नुभएको छ नि, बद्री आश्रममा, बद्रीको आश्रममा चाहिँ उहाँले चाहिँ यो सुन्नुभएको, नरनारायणको आश्रम यही हो, बद्री वेदव्यासजी बस्नुभएको त्यहीँ हो, बद्री हो, बद्रीनाथ मन्दिर होइन, बद्रीनाथ नै हो भनेर उहाँले व्याख्या गर्नुभएको थियो। कसरी व्याख्या गर्नुभयो यो हामीले सबैले बुझ्नुपर्ने जरुरी छ। इन्डियन विद्वानकै व्याख्यालाई म लिएर यहाँ केही कुरा राख्न खोज्दैछु। बद्री नामैको देशीन नामग्रहण, नामको एक अक्षरको सुरुको अक्षरबाट पनि सम्पूर्ण नामको ग्रहण हुन सक्छ भन्ने एउटा नियम भाषाको सिद्धान्त हो। त्यस कारण गर्दाखेरि ब वासुदेवको अद्री, ब वासुदेवको अद्री भन्दा ब अद्री, बा बा अद्री बाद्री, बाद्री हुन्थ्यो दीर्घ सन्धि भाग भए।
तर त्यहाँ बद्री भएको छ। त्यो पनि बद्री पनि बन्छ भनेर भन्नु उहाँले सूत्र त बताउनु भएन, तर बद्री बन्छ, त्यस कारण त बद्री यही बद्री हो भनेर उहाँले त्यो अहिले जुन बद्रिकाश्रम मानिन्छ त्यसैलाई उहाँ सिद्ध गर्नुभयो। स्वाभाविक पनि हो, त्यहाँ चाहिँ बयरको गाडी हुन सक्दैन, त्यस कारण त त्यो बद्री खण्ड मण्डित त्यो होइन, यो बद्रिकाश्रममा चाहिँ बयर हुँदैन भन्ने नै उहाँले सिद्ध गर्नुभयो। उहाँको व्याख्या आफ्नो ठाउँमा छ, तर बयरको झ्याङ पनि भएको कुहिरोको घटना पनि यहाँ दमौलीमा धेरै नै मिल्ने र सरस्वती नदी भनेको कहीँ गुप्त र कहीँ अदृश्य कहीँ दृश्य नदी भएको अवस्था हेर्दाखेरि त यही ठाउँको कुरा धेरै मिल्दो छ। त्यस कारणले गर्दाखेरि यतापट्टि चाहिँ हामीहरूले चाहिँ नेपालीहरूले अनि हिमवत खण्डका वर्णनमा त प्रष्ट यहीँ देखाइएको छ र गर्ग संहिताको अनुसार पनि वृन्दावनको स्थिति, गर्ग संहिताको वृन्दावन खण्डमा पृथ्वीको उद्धार गरेर वराह भगवानले लिएर आउँदाखेरि त्यो वराह क्षेत्रको नजिकै उत्तरतिर चाहिँ त्यहाँ वृन्दावन थियो, ठुलो उच्च ठाउँमा थियो भने त्यहाँ रहेको वृन्दावन त्यहीँबाट देखिन्थ्यो भने गर्ग संहिताको वृन्दावन खण्डमा पनि बताएको छ। यी सब देख्दाखेरि त्यो यिनी सब शास्त्रको आधार हेर्दा अनि वराह पुराणकाहरू वर्णन गर्दा सब हेर्दाखेरि यी आश्रमहरू त्यस बेला यहीँ नै यी आश्रमहरूको स्थिति यहीँ देखिन्छ। हुनसक्छ कल्पभेदले गर्दा भयो भन्ने मानौँ, यो पनि हुनसक्छ। उतापट्टिको आस्था, करोडौँको आस्थालाई हामीले खण्डित गर्न खोजेको त होइन, तर यहाँ भेटिएका प्रमाणहरू पनि विचारणीय छन् है। यसरी सर्लक्कै आँखा चिम्लेर चाहिँ उतापट्टि मात्रै दगुर्नुभन्दा पनि यहाँ पनि कल्पभेदले यो सही छ, उहाँ पनि हो भने पनि हामीले चाहिँ त्यसरी यहाँ होइन भन्ने जुन चाहिँ एकदम उतापट्टिका मात्रै कुरा पत्याएर यतापट्टिकालाई कति पनि नपत्याउने चाहिँ यो मानसिकताको बारेमा विद्वानहरूले ठन्डा दिमागले सोच्नुपर्ने मलाई लाग्दछ। यसबारेमा राष्ट्रिय चेतना पनि फैलिनुपर्छ। स्कन्द पुराण, हिमवत खण्डका प्रमाणहरू, वराह पुराणका प्रमाणहरू, श्रीमद् भागवतमा चाहिँ मतलब भरत महाराजको तपस्थलीको वर्णन, यो सम्पूर्ण क्षेत्र, भृगु क्षेत्र, भृगुथुङ्गा इत्यादिका जुन यहाँ वर्णन छन् ती सबै रिडीका आसपासका पुलाश्रमका कुरा, यी सबै कुरा यहीँ अहिले पनि देखिएका छन्। त्यस कारणले गर्दा यतापट्टिका कुरापट्टि पनि हामी र हाम्रो राष्ट्रिय सरकार पनि यतापट्टि चाहिँ सरकारले पनि यस्तो कुरामा ध्यान दिएर साँच्चै नै यसबारेमा खोजी गर्नुपर्ने जरुरी छ। यो त खोजी सम्बन्धी विषयको कुरा मैले यहाँ प्रस्तुत गरेँ। त्यो आश्रममा बसेर उहाँले ध्यान गर्नुभयो। ध्यान एकदम मन एकाग्र भएर चिन्तन गर्दा उहाँले चाहिँ ब्रह्मको चिन्तन गर्दाखेरि ब्रह्मलाई र मायालाई अनि मायाले संसारलाई भुलाएको सबै छर्लक्क देख्नुभयो, अनुभव गर्नुभयो। त्यसपछिबाट प्रणितदेव मन स्वयं भक्तियोग तीव्र प्रतिले अवच्छत पुरुष माध्यम मायाम च तत्वाश्रयम। उहाँले चाहिँ एकदम तीव्र भक्तिले चाहिँ देख्नुभयो, ब्रह्मलाई पनि देख्नुभयो, ब्रह्मको आश्रित मायालाई पनि देख्नुभयो, जसले संसारमा अल्झाइरहन्छन्। भगवान्लाई त अल्झाउन सक्ने कुरो भएन, तर भगवानको अंश जुन हाम्रो आत्मा हो त्यो चाहिँ त्यो मायाका वशमा परेर अल्झिन्छ। यो माया र ब्रह्म भनेको निराकार निर्गुण भयो। अनि ईश्वर भन्ने कुरा चाहिँ जब ईश्वर बन्छ, मायाको शक्तिलाई लिन्छ उसले, त्यसपछि त्यो भगवान भनिन्छ। ब्रह्मेति परमात्मेति भगवान इति शब्देति। निर्गुण निराकार भन्दा ब्रह्म भने पनि सगुण साकार भन्ने बित्तिकै त्यो भगवान है ईश्वर भनिन्छ। त्यो उहाँ दुइटै देख्नुभयो। या सम्मोहित जीवो आत्मानम, जुन मायाले गर्दा यो संसारको प्रत्येक प्राणी मुग्ध भएको छ, असतलाई सत ठान्छ, सतलाई सतको कुरा अस्तित्व देखिँदैन, नदेखेर छँदै छैन भन्छ। परोत्पमनुतेनर्थम तत्कृतम चाहि पद्यते, अनि आफूदेखि बाहेक अरूलाई पराई ठान्छ। वास्तवमा एउटै आत्मा, उही आत्मा सबै ठाउँमा व्याप्त भएको उही परमात्माको यो जगत हो भन्ने कुरा बुझ्दैन, आफूलाई मात्रै सम्झन्छ। त्यो देखेर परतिमनुत तत्कृतम चाहि पद्यते। त्यसपछि के हुन्छ भने त्यो मायाको चक्करमा त्यो जीवात्मा पर्छ। संसारको यही हो, त्यो बुझ्नुभयो उहाँले। अनर्थ पक्षमा साक्षात्, अनर्थ पक्षमा साक्षात् लोकस्य जानत पूर्व चक्रे सातोत संहिता। यसै यो अनर्थको कारण यो माया नै हो, भगवानको माया, भगवानको जादु नै हो। त्यसमा अल्झेर नै सारा सङ्कट परेका हुन् मान्छेलाई भन्ने कुरा उहाँले बुझेर अनि भागवतको चाहिँ उहाँले रचना गर्नुभयो।
यस्यां वैश्रियमाणायां कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसः शोकमोह भयापहा। जुन भगवान सात्वत संहिता यो भागवत सुनेपछि परमात्मा कृष्ण परमात्मामा एकदम भक्ति उत्पन्न, तीव्र भक्ति उत्पन्न हुन्छ, जसबाट शोक मोह भय सबै कुरा हराउँछन्। शोक कसरी हराउँछ? मदेखि परमात्मादेखि परमात्मा, म परमात्माकै अंश हुँ, मेरो रक्षक परमात्मा हुनुहुन्छ, यो संसार जगत उहाँकै रूप हो भन्ने चेतना भएपछि मान्छेलाई ढुक्क हुन्छ। बाउको परमात्माको काखामा बसेको छ भन्छ, त्यसपछि शोक पनि हुँदैन, मोह पनि हुँदैन, मायाले अल्झाउने कुरै हुँदैन। अब पुलिसको जस्तै कुनै घेरामा कोही मान्छे ठुलो प्रधानमन्त्रीहरू बसेका छन् भने प्रधानमन्त्रीले चिट लेखेर बोलाइदिने, प्रधानमन्त्रीको इसारा भन्यो भने ती सबैले झन् स्वागतको साथ उहाँ पुर्याइदिन्छन्। त्यस्तै जस्तो माया भगवानको आश्रित माया, माया भगवानको कृपा हुने बित्तिकै मायाले उसलाई चाहिँ मायामेतम तरन्ति ते, जसले भगवानको चाहिँ भक्ति गरेर साधना गर्छन्, भगवानलाई सिद्ध प्राप्त गर्छन्, उनीहरूले त मायालाई सजिलै पार गर्छन्। भगवानको कृपा हुने बित्तिकै त्यो मायाले उनलाई छोडिदिन्छन्, बाँध्ने कुरा हुँदैनन्, त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो मायाको कुरा उहाँले चाहिँ कल्पना गर्नुभयो र जसबाट त्यो भागवतको उहाँले रचना गरे। यस्यां श्रीमा कृष्ण भक्ति रूपमा शोकमय भयापहा। अनि उहाँले शौनक ऋषिले सोध्नुभयो, होइन महाराज स्वामीजी, वेदव्यासजी महाराजजीलाई शौनकजीले सोध्नुभयो, ए सुतजीलाई वेदव्यासजीले भन्नु, सुतजीलाई शौनक ऋषिले सोध्नुभयो कि महाराज यो शुकदेव स्वामीजी के अरे उहाँ त शुकदेव स्वामीजी त एकदम परम वैरागी हुनुहुन्छ, उहाँले चाहिँ गएर त्यो भागवत कसरी पढ्नु होला? उहाँ त जन्मिने बित्तिकै चाहिँ मतलब ज्ञान आउने बित्तिकै उहाँ हिँडेर चाहिँ 12 वर्षको व्रतबन्धै नगरिकन हिँडेको त्यस्तो ज्ञानी, परम ब्रह्मज्ञानी, सबैतिर कण कणमा ब्रह्म, निराकार निरञ्जन ब्रह्ममा रमण गरेर उहाँले चाहिँ कसरी भगवानमा चाहिँ यो मन लाएर यो कसै यो कथा रचना भागवतको रचना गर्नुभयो। अनि सुतजीले यसको जवाफ दिनुहुन्छ, आत्मा रामस्य मुनय निर्ग्रन्था अप्यरुक्रमे कुर्वन्त हेतुकिं भक्तिम इत्थं भूत गुणो हरि। भगवानको गुण विशेषता नै यही छ कि अरू जस्तो सामान्य हामीले तर्क, किनकि अवाङ मनस गोचर, वाणी र मनदेखिको परको विषय हुनाले उहाँको विषयमा भन्यो उहाँ के भने हामीले तर्कै गर्न सक्दैनौँ। आत्मा रामस्य मुनय, आत्मामा रमण गर्ने चराचर जगतमा त एउटै आत्मा देखेर त्यसैमा रमण गर्ने सिद्ध मुनिहरूले पनि कुनै संसारको मोह बन्धन गाँठो मनमा कुनै क्लेश नरहेका छर्लङ्ग परमात्मा तत्त्व बुझेका मान्छे पनि निर्ग्रन्था अप्यरुक्रमे, यस्ता कुनै पनि कुण्ठा नभएका यस्ता विद्वान भक्तहरू पनि कुर्वन्त हेतुकिं भक्तिम इत्थं भूतगुणो हरि, भगवानको चाहिँ सगुण रूपको चाहिँ ध्यान गरेपछि अनुभूति भएपछि अहैतुकी भक्ति गर्दछन्, स्वतः भक्ति लाग्दछ। अहैतुकी भनेको केही पाउला भगवानको सेवा गरेर भन्ने चाहिँ के भक्ति थियो, सहेतुकी हेतुसहितको चाहिँ फल प्राप्तिको लागि गर्ने सकाम भक्ति हो। त्यो सकाम भक्तिले मागेको मात्रै पाउँछ, त्यो पनि प्रारब्ध अनुकूल भए मात्रै पाउँछ। अहेतुकी भक्ति वास्तवमा कुनै पनि ठुलो मान्छेलाई निस्वार्थ सेवा गर्यो भने स्वार्थले गरेको सेवा गरेको भने पनि निस्वार्थ सेवा गरेर नै झन् ठुलो फल पाइन्छ। त्यो यहाँ कसैले पनि अनुभव गरेकै कुरा हो। भगवान् जगतपतिको चाहिँ निस्वार्थ सेवा गर्यो भने वास्तवमा उसको आवश्यकता के हो भगवान्ले विचार गरेर आफै दिइबक्सिन्छ। त्यस कारणले गर्दा त्यहाँ उहाँले चाहिँ त्यस्तो भएको हुनाले उहाँले पढ्नुभयो। जहाँ चाहिँ पढ्ने सम्बन्धी कथा मैले श्रीमद्भागवत पढ्दा वृन्दावन 1974मा मैले पढेको हो। इस्वी सन् 1974मा वृन्दावनमा कृष्णकुटी त्यहाँ पढेको। त्यहाँ पढाउने गुरुजीले व्याख्या गर्दा मलाई बताउनु भएको थियो, उहाँले श्रीमद्भागवतको रचना गर्नुभयो। वेदव्यासजीले रचना गरेपछि आफ्नो छोरा छोडेर गएपछि पनि उहाँले के सोच्नुभयो भने यस्तो भागवतको रचना सुनेर मेरो छोरा आउन सक्छ भनेर आफ्नो बटुहरूलाई चाहिँ पढाएर चाहिँ गर्नुभएको थियो। ऋषिमुनिहरू चाहिँ मतलब उहाँका बटुहरू त्यो आश्रमको वरिपरि जङ्गलतिर घुम्थे अनि त्यो शुकदेवजी भएको ठाउँतिर गएर भागवतका श्लोकहरू सुनाए। पहिला चाहिँ श्लोक सुनाए चाहिँ उहाँले सुन्नुभयो। शुकदेव स्वामीजी ध्यानमा हुनुहुन्थ्यो।
बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। यस्तो वर्णन गर्नु। बर्हापीडं मयूरको प्वाख चाहिँ माथि सिउरेको छ। कर्णयो कर्णिकारम दुईटै कानमा कर्णिकार कनेरको फुल लगाउनु भएको छ। बिभ्रद्वास कनक कपिशम सुन जस्तै पहेँला कपडा लगाउनु भएको छ। वैजयन्ती माला लगाउनु भएको छ। रन्ध्रान वेणु रधर सुधया ओठको अमृत अधरको तल्लो ओठको अमृतले चाहिँ त्यो वीणाका प्वालहरूलाई मुरलीका प्वालहरूलाई चाहिँ भर्दै सुरिलो तानले मुरली बजाएर गोपवृन्द एकदम सबैलाई लट्ठ पार्नु छ। बर्हापीडं नटवर वपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनकपिशं वैजयन्तीं च मालां रन्ध्रान वेणु रधर सुधया पूरयन् गोपवृन्दै। अनि गोपवृन्द साथमा गोपहरू त्यहाँसँगै छन्। यस्तो चाहिँ गोपहरूले जसको चाहिँ गीत गाएका छन्, गुणगान गाइरहेछन्, यस्तो भन्दै वृन्दारण्यम स्वपदरमणम प्राविशद गीत कीर्ति। अनि वृन्दावन पस्नुभयो। कस्तो वृन्दावन? स्वपदरमणम आफ्नो पाउ आफ्नो आश्रित आश्रयस्थल भएको हुनाले आफ्नो कारणले गर्दा वृन्दावनको कीर्ति चाहिँ एकदम रमणीय छ। त्यस्तो वृन्दावनमा उहाँ पस्नुभयो भन्दा उहाँको कृष्ण भगवानको दिव्य मोहनी छटा उहाँको सुन्दाखेरि त्यो ध्यानमा आत्मचिन्तनमा लागेका शुकदेव स्वामीजीको मन पनि तान्यो त्यसले। फेरि चाहिँ त्यति सुन्नुभयो, अलिकति हो कि भने फेरि ध्यानतिर लाग्नुभयो। फेरि अर्को दिन अर्का थरी ऋषि उहाँकै शिष्य गए, वेदव्यासजीका शिष्यहरू गए। अनि सुन्दा के सुनायो भने नौमिड्यते भ्रवभूषे तडिदम्बराय गुञ्जावतं सपरिपिच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। यहाँ पनि भगवानको दिव्य रूपकै वर्णन गरिएको छ। त्यसमाले गर्दा नौमिड्यते भ्रवभूषे मेघ जस्तो चाहिँ शरीर भएको घनश्याम, तडिदम्बराय बिजुली जस्ता कपडा लगाउनुको चम्किला है, पहेँलो बर्खाकालको बिजुली चम्किलो पहेँलो, गुन्जावतंस परिपिच्छल सन्मुखाय गुन्जाको माला राति गेडीको माला लगाउनु भएको छ। अनि कानमा चाहिँ हरू लगाउनु भएको छ, कुण्डल लगाउनु भएको छ, गुन्जावतंस परिपिच्छल। अनि मयूरको प्वाख चाहिँ माथि लगाउनु भएको छ, लसनमुखाय वन्यस्रजे वनमाला लगाउनु भएछ भने कवल वेणु विषाण कवल वेत्र विषाण वेणु। यो चाहिँ श्रीमद् भागवतको दश स्कन्धको 13औं अध्याय ब्रह्माजीलाई मोहन गर्दाखेरि जुन सबै गोपाल बालसित बसेर जुन भोजन गर्नुभएको थियो, खाने र खुवाउने गर्दै हुनुहुन्थ्यो, गोपालको मुख आफूले चाहिँ उहाँको उस मुखको पनि खाने अनि उहाँलाई पनि खुवाइदिने त्यस्तो गरेको खेलेको त्यो देखेको। त्यस्तो वन्यश्रजे कवलवेत्र विषाण वेणु लक्ष्मण श्री एकदम यस्तो चाहिँ शोभाले सुन्दर हुनुभएका, मृदुपदे चरण कमल एकदम कोमल भएका, पशुपाङ्गजाय पशुपका अङ्गज, यो पशुपाङ्गजायका पनि धेरै थरीका अर्थ लगाउनु भएको छ। यस्ता परमात्मालाई चाहिँ नौमी हे इड्य तपाईँलाई नमस्कार गर्छु भने ब्रह्माजीले गरेको स्तुति हो। यो वर्णन सुन्नुभयो। आहा, हिजो सुनेको श्लोक र आजको यो श्लोक सुनेपछि त झन् ताने, ओहो भगवान्को त दर्शन पाए त यो ज्ञानभन्दा, यो ध्यानको निरस ज्ञानभन्दा त यो ध्यानमा प्रत्यक्ष भगवान्को चाहिँ अनुभूति हुने यो पो राम्रो रहेछ भने उहाँलाई पनि लाग्यो। मन चाहिँ यतापट्टि तानिँदै गयो। फेरि अर्को दिन चाहिँ अर्का थरी शिष्यहरू पुगे। उहाँले चाहिँ अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदाप्य साध्वी लेभे गतिं धातृचितां ततोन्यं कम्बादयालुं शरणं व्रजेम। यो श्लोक गाए, अर्थ मनन गर्नुभयो, अर्थ नबुझ्ने कुरो थिएन। सुखदेवजीले मनन गर्नुभयो है। अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदप्य साध्वी, कृष्ण भगवानलाई मार्न भनेर पुतनाले आफ्नो स्तनमा विष लगाएर है सुन्दरी बनेर गएर भगवानलाई काखमा लिएर दुध पिलाई है। त्यो दुध पिलाएको हुनाले मूलले त मार्न खोजेकी थिए, तैपनि भगवानले उसलाई के सोच्नु भने मलाई स्तन चुसाएकी हो, त्यस कारण यिनलाई चाहिँ मार्नुभन्दा पनि प्राण लिए पनि यिनलाई चाहिँ उत्तम गति दिनुपर्छ भनेर आमाकै गति दिनुभयो। यातु धान विश्वास स्वर्ग मुपाप जननी गति कृष्णभुक्त स्तनक्षीरा किमु गावो न मातर भनेर चाहिँ भागवतमा त्यही प्रसङ्गमा आएको छ। यस्तो चाहिँ मतलब आफूलाई मार्न भनेर आएकी पुतनालाई पनि त्यस्तो शरण दिने, यस्ता रक्षक भगवान्लाई छोडेर हामी अरू कसको शरणमा जाने, उहाँ जस्तोलाई छोडेर हामी अन्त जानै सक्दैनौँ। यो भनेपछि त वास्तवमा अन्त अरूको यो त निर्गुणको ध्यान गर्नुभन्दा त यस्तो मनमोहन यस्तो रूप यस्तो ध्यान गर्दा पनि साँच्चै मन तान्ने, हेरिरहँ जस्तो। त्यस कारण त उहाँ आएर भागवत बुवासित नै आएर पितासित आएर भागवत पढ्नुभयो र अनि भागवत पढेर भागवतको व्याख्यान गर्नुभयो। शुकदेव स्वामीजीले परीक्षित महाराजलाई सुनाउनु भयो। त्यस कारण त भागवत त्यसका साथै त्यसपछि अझ थप पनि उहाँले चाहिँ सबभन्दा पहिले अरू अरू थप पनि अरू पढ्नुभयो होला, सुन्नुभयो होला। जस्तै वेणु गीत छ, कति मिठो मिठो वर्णन छ, अनि युगल गीत छ। यस्ता यस्ता सुनेपछि त आहा, कृष्ण भगवानको चाहिँ दिव्य मोहनी, त्यसमा मन जमेपछि त त्यो अद्वैतको चाहिँ भन्दा त्यो अद्वैतमा चाहिँ वास्तवमा ब्रह्म छ भन्ने अनुभूति गर्यो, जगततिर आँखा चिम्म गर्यो। त्यो त्यसमा र भगवानको प्रत्यक्ष रूप साकार सगुण साकार मुस्कुराएको त्यो कृष्ण भगवानको त्यो लीला त्यो विभूति देख्दाखेरि उहाँ पनि तानिनुभयो। त्यस कारण त्यस्ता महामुनिको पनि ध्यान तान्ने, ब्रह्मज्ञानीको पनि ध्यान तान्ने, संसारमा भोगमा लागेका मान्छेलाई पनि भगवानको कथा सुन्दा आकर्षित हुने, यो कथातिर को नलाग्ला र भनेर उहाँले रचना गर्नुभयो। त्यस कारणले गर्दाखेरि त्यही भएर देवताहरूले सबै आएर परीक्षितले चाहिँ अमृत परीक्षितलाई कथा सुन्न थालेको बेलामा शुकदेवजीले सुनाउँदाखेरि देवताहरू आएर उहाँसित भने, होइन यो परीक्षितलाई न यो अमृत नदिनुहोस्, हामीलाई अमृत, यो भागवत अमृत त हामीलाई दिनुहोस्, हामी साटौँ, बरु उहाँलाई अमृत खान दिन्छौँ, हामीले अमृत दिन्छौँ, यो कथा हामीलाई मात्रै सुनाउनुहोस् भनेर देवताहरू आएर भन्दा उहाँले मान्नुभयो, को सुधा को कथा लोके को काचको मणिर महान भ्रमरातो विचारेमा तथा देवान जासस। अनि शुकदेव स्वामीले भन्नुभयो, तेरिका कहाँ भागवतको अमृत, कहाँ तिम्रो यो चाहिँ भौतिक अमृत स्वर्ग मात्रै गयो, फेरि क्षीणे पुण्य स्वर्ग मर्त्यलोकम विसन्ति, मरेर फेरि फर्केर आउने उही चक्कर। त्यस कारण त यो अमूल्य रत्न छोडेर तिमीहरूलाई यस्तो अपात्रलाई यो ज्ञान दिने कुरा छैन, यो हुन साट्न सकिन्न भनेर देवताहरू चाहिँ फर्काइदिनु भयो। र शुकदेव स्वामीजीले परीक्षित महाराजलाई नै यो भागवतको अमृत पान गराउनु भयो। त्यो भागवतको कथा अहिले पनि हामीले के देख्दछौँ भने हाम्रो हिन्दू समाजमा जहाँ पनि भागवतको संसार पुराणहरू हुन्, 18 पुराण छन्, अरू उपपुराणहरू पनि छन्, ती सबै एकातिर, हाम्रो श्रीमद्भागवत एकातिर ल्याएर सम्पूर्ण देशै संसारभरिको चाहिँ लगाएको त्यो कति प्रवचनको यसको माला खोज्ने हो भने भागवत चाहिँ 99% ठाउँमा त श्रीमद्भागवतकै व्याख्या, श्रीमद्भागवत र गीताकै व्याख्या भेटिन्छ। अरू त पुराण त चाहिँ वास्तवमा कता कति मात्रै हुन्छन्, निष्पक्ष भएर तथ्याङ्क सङ्कलन गरे हुन्छ। त्यस कारण भागवत वास्तवमा सम्पूर्ण रसको सर्वस्व छ, सार छ। त्यसको भागवतको कथाहरूले ध्यान दिएर सुन्यो भने मान्छेको हृदय परिवर्तन गर्छ। भागवत र गीतामा जुन आकर्षण छ, गीतामा त कथाको मधुरता पनि छ, उसमा चाहिँ गीतामा मधुरता भन्दा ज्ञानकै ज्ञानको बढी उपनिषद नै भएको हुनाले चाहिँ त्यहाँ ज्ञानकै पक्ष धेरै छ। तर भक्तिको त्यहाँ जोड दिँदा दिँदै पनि त्यहाँ कथाहरू छैनन्। यहाँ मिठा कथाबाट पनि ज्ञानका तत्त्वहरू भरिएको हुनाले विद्यावताम भागवते परीक्षा, यो भागवत अत्यन्त उत्तम ग्रन्थ हो। त्यही भएर संसारभरि अहिले पनि धन चाहिने पनि भागवतको सेवन गर्छ, ज्ञान चाहिने पनि भागवत नै रुचाएको छ है। त्यस कारण यो भागवत वरवर्ती सर्वोपरि भाति सर्वेषु शास्त्रेषु गीयते नारदादिभिः वरवर्ती सर्वशास्त्रेषु तारयेच्च भवानवात् है। यो भागवतको जति प्रशंसा गरे पनि कम छैन, त्यस कारण पुरा हुँदैन। यति महत्त्वपूर्ण भागवत अब चाहिँ को चाहिँ कथा प्रारम्भ हुने प्रसङ्ग अब अर्को भिडियोमा प्रस्तुत गरिनेछ। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्तवत्सल भगवानको जय।